हिन्दु धर्मावलम्बीहरुले भगवानको रूपमा पुज्दै आएका श्री कृष्णले आफ्ना भक्तहरुको प्रेम देखेर विरहमा रोएको क्षणलाई स्मरण गर्दै मंगलबार धरानमा भव्यरुपमा जगन्नाथ रथयात्रा निकालिएको छ। इस्कोन मन्दिर धरान 16को आयोजनामा भव्यरुपमा जगन्नाथ रथयात्रा निकालिएको हो। मन्दिरबाट निस्किएको रथयात्रा इस्कोन मन्दिरबाट सुरु भई भानुचोकमा पुगेर पुनः इस्कोन मन्दिर पुगेर सम्पन्न भएको थियो। भानुचोकमा भव्यरुपमा साङ्गीतिक कार्यक्रम आयोजना गरी विश्वभर नै जगन्नाथको रथयात्रा हुने गरेको इस्कोन मन्दिरका अध्यक्ष मदन कोइरालाले बताएका छन्। उनका अनुसार रथमा श्रीकृष्ण, बलराम र सुभद्राको सी विग्रह स्थापित गरिएको छ। करिब 5000 वर्षअघि कृष्णले वृन्दावन छाडेर गएपछि कहिले फर्केर आएनन्। एकपटक कुरुक्षेत्रमा स्नान गर्न उनी आएका थिए। त्यसबेला वृन्दावनवासी गोपिनीहरूले कृष्णको रथको घोडा निकालिएर रथ तानेका थिए। आफ्ना भक्तहरूको प्रेम भक्ति देखेर कृष्ण विरहले रोएका थिए। त्यसैको सम्झनामा महाविष्णु स्वामीजीको प्रमुख आतिथ्यतामा रथयात्रा निकालिएको हो।